नमस्ते दर्शकवृन्द, अर्घाखाँची.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशवराज गेवाली। दर्शकवृन्द, देश यति बेला स्थानीय चुनावको माहौलले तातिएको छ। सँगसँगै अब वैशाखको महिना गर्मी महिना पनि छ। योभन्दा चुनावको गतिविधि अझै रन्किदो छ, तातो छ। यसै सन्दर्भमा देशभरका स्थानीय तहहरूमा वैशाख 30 गते एकै दिन हुने निर्वाचनमा जनप्रतिनिधि निर्वाचित भई जनताको सेवा गर्ने उद्देश्यले हजारौँ उम्मेद्वारहरू मैदानमा हुनुहुन्छ। यसै क्रममा अर्घाखाँचीको अवस्था पनि सम्पूर्ण देशको अवस्था जस्तै नै छ, फरक हुने कुरा त भएन। यहाँ 6वटा पालिका, 3वटा गाउँपालिका र 3वटा नगरपालिका गरी 6वटा पालिका रहेको अर्घाखाँचीमा पनि मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षदेखि लिएर वार्डका प्रतिनिधिहरू सबै यति बेला चुनावी मैदानमा घर दैलोको अभियानमा व्यस्त हुनुहुन्छ। यसै सन्दर्भमा हामी पनि यहाँ चुनावको मैदानमा चाहिँ खटिनुभएका उम्मेद्वारहरूलाई तपाईँहरूले जित्ने आधार के छन्, जितेपछि गर्ने के छन् भन्ने प्रसङ्गहरू जोड्दै विशेष कुराकानी गर्दै हामी पनि गाउँघर अभियानमै छौँ। यसै क्रममा हामी भुमिकास्थान नगरपालिकामा आइपुगेका छौँ। हामीले यहाँनिर भुमिकास्थान नगरपालिकाका निवर्तमान नगर प्रमुख र भावी नगर प्रमुखको लागि उम्मेदवारी दिनुभएका र मैदानमा खटिनुभएका रेशम थापालाई भेटाएका छौँ। हामी उहाँसँग संक्षिप्त कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई अर्घाखाँची.com।
धन्यवाद छ हाम्रो अर्घाखाँची.com को ग्रुपलाई। मैले सबभन्दा पहिला यो 2079 को वैशाख 30 गते हुन लागेको निर्वाचनमा सम्पूर्ण देशमा तथा स्वदेशमा रहनुभएका सम्पूर्ण बुवा आमा तथा दाजुभाइलाई पहिलो कुरा नयाँ सालको शुभकामना दिन चाहन्छु र यो निर्वाचनको लागि सबैलाई वैशाख 30 गते मतदान केन्द्रमा गएर सूर्य चिन्हमा छाप हानी हाम्रा नेपाल कम्युनिस्ट पार्टी एमालेका हैन सम्पूर्ण जनप्रतिनिधिलाई विजय गराउनको लागि सबैलाई मैले आह्वान गर्न चाहन्छु।
तपाईँ भुमिकास्थान नगरपालिकाको नगर प्रमुख भएर 5 वर्ष एक कार्यकाल बिताइसक्नुभयो। एक कार्यकालमा तपाईँले गर्न चाहेर अथवा नचाहेर पनि केही काम गर्नुभयो होला, गर्नु भएन होला। तपाईँलाई के लाग्छ, अब तपाईँले गर्न के कति बाँकी छन्, तपाईँले कस्तो काम गर्नुभयो र तपाईँलाई जनताले फेरि पत्याउलान् भन्ने के आधार छ, के विश्वास छ तपाईँलाई?
सर्वप्रथम म ठुलो आशा छ, किनकि म भुमिकास्थान नगरपालिकाको 5 वर्षको अवधिमा म सुशासन र भ्रष्टाचारको विरुद्धमा भुमिकास्थान नगरपालिकाको म नगर प्रमुख पूर्ण रूपमा जनताकोमा विश्वास लिने काम गरेको छु। दिगो विकासको लक्ष्य अनुसार मैले कमसेकम भौतिक पूर्वाधारकोमा ठुलो फड्को मारेका छ हाम्रो भुमिकास्थान नगरपालिकामा। त्यसैले कारण गर्दा पहिलो कुरा भुमिकास्थान नगरपालिकाका तस्बिरहरू आफै बोल्छन्। तपाईँलाई थाहा छ, 6वटा पालिकामध्ये तपाईँ घुम्नुभएको छ, त्यसमध्येमा तपाईँले भुमिकास्थान नगरपालिकाका समग्र रूपमा विकासको लागि सुशासन कायम र भ्रष्टाचारको विरुद्धमा भुमिकास्थान नगरपालिका नगर प्रमुख रात दिन खटिएको छ। त्यसले कारणले गर्दा मैले अझै काम गर्न बाँकी छ। भुमिकास्थान नगरपालिकामा अझै काम गर्न, अधुरा कामलाई पुरा गर्नको लागि, भ्रष्टाचार विरुद्धमा लड्नको लागि, सुशासन काम गर्नको लागि म भुमिकास्थान नगरपालिकाका जनतालाई सुखी भुमिकास्थानवासी बनाउनको लागि म भुमिकास्थान यो मैदानमा फेरि नेपाल कम्युनिस्ट पार्टी एमाले मलाई फेरि पूर्ण यो भुमिकास्थान नगरपालिकाको नेतृत्व गर्न जनताको माझमा जान भनेर मलाई खटाएको छ। त्यस अन्तर्गत हाम्रा भुमिकास्थानका वासी सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैबाट मलाई विश्वास छ, हाम्रो भुमिकास्थान नगरपालिका जनताले कुनै पनि आँखामा पट्टी बाँधेर बसेका छैनन्। सुशासन कायम गर्ने, भ्रष्टाचार विरुद्धमा लाग्ने सम्पूर्ण अभियन्ताहरूको लागि गरेका छौँ र हामीले ढुक्क छ हाम्रो भुमिकास्थान नगरपालिकाले अहिले पनि भएका बीचमा काम गर्नलाई अधुरा कामहरू गर्न बाँकी छन्, तिनलाई पुरा गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका हामी 52वटा उम्मेदवारलाई विजय गराएर यो भुमिकास्थान नगरपालिकामा हामी सूर्यको चिन्ह अथवा एमाले मय बनाउनेमा हामी दृढता साथमा हामी घर अभियान, घर दैलो अभियानमा लागेका छौँ। यस अन्तर्गतमा हामीलाई विभिन्न कुरामा साथीहरूलाई ढुक्क भएर लाग्नुहोस्। हाम्रो भूमिका
तपाईँकै कार्यकालमा भुमिकास्थान नगरपालिका विवादित पनि बन्यो, राष्ट्रिय स्तरमा समाचारहरू बाहिर आए। त्यति विवादित हुँदाहुँदै पनि तपाईँलाई फेरि पत्याउलान् र जनताले?
तपाईँलाई थाहा छ विवादित किन भइयो भन्ने कुरा थाहा छ?
हुनुको कारण सत्य र तथ्यको कुरामा विश्वास नगर्ने
एकलौटी लाग्नुभयो, निरङ्कुश हुनुभयो भन्ने आरोप छ।
होइन, त्यो होइन। तपाईँले पनि सत्य तथ्य कुनै काम केन्द्र बनाउने सवालमा, त्यसपछि गएर हस्पिटल, जिल्लाको हस्पिटल, पालिकाको 1500 हस्पिटल बनाउने सवालमा, बिचमा केन्द्रमा बनाउने कुरामा साथीहरू म यसमा जनताबाट आलोचित भएको छैन। जनताले ठिक रेशमको बोली ठिक छ, जनताले जो रेशम बोलेको छ ऊ यो भुमिकास्थान नगरपालिकाको लागि पोजिटिभ पोइन्टमा बोलेको छ, जसले भुमिकास्थान नगरपालिकाको छेउमा लगेर हस्पिटल बनाउनु पर्छ, हाम्रो बहुमत छ भनेर काम गर्ने साथीहरू भोट माग्न जान गाह्रो भइसकेको छ। त्यो मात्र छैन, सङ्घीय प्रदेशका योजनाहरूमा पनि अहिलेसम्म 2-2.5 वर्षसम्म समिति नबनिने काम गर्न रोक्का गर्नेदेखि लिएर जनताले छलङ्ग रूपमा बुझिसकेका छन्। हिजो हामी कुन स्थितिको पालिका र अहिले कुन स्थितिमा अझै फर्को मान्न नसक्नेको कारणमा पनि साथीहरूले साझेदारीको रूपमा कमसेकम काम गर्न नदिनु, सङ्घीय प्रदेशबाट योजना ल्याएर सम्झौता नगरिदिनुको कारणले गर्दा अझै पनि हामीले बाँकी रहेको कुरालाई हामी बहुमत ल्याएर जितेर हामीले गर्ने छौँ भन्ने कुरो हामी दृढ छौँ। जनतामा हामी विवादित होइन, विवादित गराउनु भएको हो उहाँहरूले।
उनीहरूले तपाईँहरूको आलोचना गर्ने जति पनि जनप्रतिनिधि हुनुहुन्थ्यो, बहुमत जनप्रतिनिधि अझ भनेर उहाँहरू दाबी गर्नुहुन्छ, उहाँहरू के जनताका होइनन्?
उहाँहरू जनताको हो कि होइन भन्ने कुरा वैशाख 30 गतेले देखाइदिनेछ।
उनीहरू पनि भोट पारेन जनप्रतिनिधि भएका हुन् नि।
वैशाख 30 गते म तपाईँले भन्न चाहन्छु, वैशाख 30 गते कुन जनताका हुन्, कुन जनता विरोधी हुन् भन्ने कुरा वैशाख 30 गते म ढुक्क छु, कन्फर्म छु।
तपाईँ ढुक्क हुनुहुन्छ,
किनभने हामी जस्तो इमान्दार मान्छे, हामी जस्तो भ्रष्टाचार विरुद्धमा लाग्ने मान्छे, हामी जस्तो सुशासनमा काम गर्ने मान्छे, हिजोको तपाईँलाई थाहा छ नि, भुमिकास्थान नगरपालिका नगर प्रमुखको जीवनी र अन्तपालिकाको नगर प्रमुखको जीवनी डिफ्रेन्ट छ कि छैन हेर्नुभएको छ तपाईँले, थाहा छ नि, तपाईँले पत्रकारजी हो, हाम्रो भुमिकास्थान नगरपालिकामा तपाईँ रात दिन खट्नु भएको छ, उहाँको विचार, उहाँको व्यवहार, बानी व्यवहार कस्तो देख्नुभएको छ, देख्नुभएको छ? डिफेन्ड छैन। जनताले चाहे हुन्छ। हामी त, म गौरव गर्न चाहन्छु, हामी जस्ता नेता, हामी जस्ता सुशासन काम गर्ने, भ्रष्टाचार विरुद्ध गर्ने लाग्ने साथी 10 जना नेपाल, 100 जना नेपालमा आउँछ, नेपाल परिवर्तन गर्न सकिन्छ।
तपाईँ ढुक्क ढुक्क हुनुहुन्छ।
म ढुक्क छु, ढुक्क छु।
तर तपाईँको विरुद्धमा अथवा एमालेको विरुद्धमा भनौँ न, होइन, संयुक्त गठबन्धन छ, चार दलीय मोर्चा छ।
हजुर हजुर हजुर, पाँचै दलले छ।
अब विगतको निर्वाचनमा पनि कुनै एउटा पार्टीले एक्लै पनि तपाईँहरूलाई हम्मे हम्मे बनाएको थियो, तर अहिले त सबै पार्टीहरू एकै ठाउँ छन्। यस्तो अवस्थामा तपाईँको मत कसरी चाहिँ तपाईँ विजय हुनुहोला?
सुन्नुहोस्, मैले यो कुरामा तपाईँले के बहुमत छ अथवा गठन छ भनेर तपाईँ ढुक्क नहुनुहोस्। हिजो पनि म यो निर्वाचित हुने सवालमा नेपाल कम्युनिस्ट पार्टी, म माओवादीको उम्मेदवार हुँदा यो क्षेत्रमा हाम्रो पार्टीको उम्मेदवार भोट कति थियो? कम थियो। त्यो कमको कारणले गर्दा हामीले जित्यौँ। कसरी जित्यौँ? जनताले विश्वास गरेर जित्यौँ,
तपाईँ माओवादी हुँदा माओवादीको भोट कम थियो, तर पनि तपाईँले जित्नुभयो, त्यो भन्दै हुनुहुन्छ।
जित्यौँ। जनता
अहिले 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 तपाईँ एमाले भइसक्नु भएको छ, तर तपाईँ चाहिँ फेरि मेयर लड्नको लागि एमाले भयो।
हजुर होइन, पार्टी एकता गरेर, पार्टी एकता गरेपछि हामी नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी पार्टी एकता गरेपछि हामी नेकपा होइन, पूर्व पार्टीले पठाएको होइन नि हजुर, त्यो पठाएको अदालतले पठाएको हो।
पूर्व माओवादी त माओवादीमै जाऊ भन्दै थियो,
तपाईँले क्लियर हुनुहोस्। त्यसमध्ये रामबहादुर थापा उप महासचिव पनि त उतै प्रचण्डतिर छोडेर उतै हुनुहुन्छ नि।
तर रेशम थापालाई फेरि भूमिका स्थानको मेयरले एमालेमा ल्याएको, मेयर बन्ने इच्छाले ल्याएको
होइन होइन, नेपाल कम्युनिस्ट पार्टी एमाले होइन, नेपाल कम्युनिस्ट पार्टीको भएपछि दुईटा पार्टी खेमाको चाहिँ अदालतले नेकपा एमाले र नेकपा माओवादी बनाएको। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा हामी निरन्तर रूपमा गरेका छौँ। यसले के छ भन्दा तपाईँलाई थाहा छ, भुमिकास्थान नगर समितिको लागि रेशम थापाको नेपाल कम्युनिस्ट पार्टी एमालेको खाँचो छ। त्यस कुराले मलाई के गठबन्धन भए पनि, दसैँ गठबन्धन भए पनि हामीले नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार, मेयर उपमेयरका हामी उम्मेदवारले जित्छौँ। किनकि हामीसित सुशासन कामदेखि लिएर भ्रष्टाचार विरुद्धमा लागेको छ। तपाईँलाई थाहा छ, हिजो तपाईँको हाम्रो मेयर प्रतिनिधि हाम्रो झबी थापाले भन्नुभएको छ, मलाई फिता लिएर हिँड्नु मेयर भन्नुभएको छ भने त्यो आलोचना होइन,
हो। आलोचना आइरहेका छन्। मेयर साहबले फिता नाप्दै पाइप नाप्दै हिँड्नुभयो, चामलका बोरा र पाइपका गुच्छा बाँड्ने तयारीमा हुनुहुन्छ भन्ने आचार संहिता उल्लङ्घन गर्ने तयारी गरेको आरोप आएको नि।
त्यो छैन, त्यस्तो नचाहिने कुरा हो। फिता नाप्दै भनेको त मैले फिता नाप्दै मैले कुम्नी कमसेकम हाम्रो ठेक्कापट्टा निर्माण व्यवसायीसित काम गर्ने सवालमा उहाँले क्वालिटी र क्वान्टिटीको कुरामा मैले फिता नाप्दै हिँडेको।
राजीनामा दिइसकेपछि नाप्नुभयो।
मैले राजीनामा दिएपछि म चुनावको अभियानमा लागेको छु, कहाँ फिता नाप्न हिँड्नु त? म त राजीनामादेखि चाहिँ म जनताको घर दैलोमा भोट माग्न हिँडेको छु। म भुमिकास्थान नगरपालिका समितिको लागि अझै अधुरो कामलाई पुरा गर्नको लागि, अझै यहाँका कमसेकम विकास प्रेमीको विरुद्धमा लाग्ने गठबन्धनको लागि म भुमिकास्थान नगरपालिका नगर प्रमुखको लागि विजयी गराउनुहोस्, यो भूमिकास्थानलाई समृद्धि बनाउँछु भनेर म लागेको छु। मलाई धेरै आशा छैन, भ्रष्टाचारको विरुद्धमा सुशासन काम गर्नको लागि, समृद्धि भुमिकास्थान बनाउनको लागि रेशम थापा नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवारको खाँचो छ। यसरी कारणले गर्दा जति गठबन्धन आए पनि जनताले हिजोको 20 वर्षका जनता होइनन्, अहिले 20 वर्ष पछिका जनता छन्। अहिले जनताले आफ्नो निर्णयमा हिजोका जनता र अहिले जनता भिन्न भइसकेको छ, परिवर्तन भइसकेको छ।
विगत 3 वर्ष 3.5 वर्षदेखि नै नेकपा एमालेको केन्द्र सरकार थियो। केन्द्रमा अब यो अर्थतन्त्रहरू पनि धराशायी गर्यो। नेकपा एमाले राज्य लुट्यो। एमालेसँग जति पनि पैसा छ रेशम थापाले एमालेको पैसा ल्याएर भोट किन्छ भन्छ। तपाईँले भोट कति किन्ने?
त्यो गलत नचाहिने कुरा न सुन्नुहोस्, त्यस्ता कुरा न त्यो हामीसित भोट किन्ने सवाल होइन, हामीसित विचार किन्ने कुरा हो।
प्रति भोटलाई कति हजार खर्च गर्ने?
हामीले भोटका कुरा नै, जसले अर्थतन्त्र त अहिले गठबन्धन सरकारले बिगारेको छ। हिजो 7वटा मन्त्री बन्ने ठाउँमा अहिले 19वटा मन्त्री बिगारेछ। कसले अर्थतन्त्र बिगारेछ तपाईँलाई थाहा छ? हिजो होइन, होइन त्यस्तो होइन हजुर।
3 वर्षमा बनाएको अर्थतन्त्र 6 महिनामा बिग्रिन्छ।
अर्थ उनले त विकास गरेर वर्ष वर्षमा बजेट आउँछ, बुझ्नु नि। यो बजेट आएपछि अर्थतन्त्र हिजो तपाईँलाई थाहा छ नि, हिजो 9वटा मन्त्री भएका ठाउँमा अहिले 19वटा मन्त्री बनाउनेले अर्थतन्त्र बिग्रेन, 19वटा गाडी चाहिएन, 19वटा पिए चाहिएनन्, अर्थतन्त्र कसले बिगारेछ?
एउटा भरम फिजाउनु भएको छ अरे नि।
त्यो गलत गलत नचाहिने कुरा हुन्। तिनी तपाईँ यस्तो कुरामा नलाग्नुहोस् कि
अरू पार्टीले जित्यो भने वृद्ध भत्ता काटिदिन्छ, प्रधानमन्त्री रोजगार हटाउँछ, भूमिका यस्ता नगरमा केन्द्रबाट आउने बजेट पनि अरू पार्टीले जित्यो भने ल्याउन सक्दैन, हामीले मात्र सक्छौँ भन्नुहुन्छ अरे नि।
हामीले होइन, त्यो होइन। जस्तै निरन्तर भएको कुरा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेका जित्यो भने यो मनमोहनको पालामाबाट सुरु भएको 100बाट सुरु भएको यसले हामीले 5000 बनाउनमा हाम्रो पार्टी लाग्छ। काट्ने होइन कि बढाउन लाग्छ हाम्रो नेपाल कम्युनिस्ट पार्टी। यो ढुक्क आउनुहोस्। तपाईँलाई थाहा छ कि विकास काट्छ होइन, विकास लिएका काट्ने साथीहरू हुनुहुन्छ गठबन्धन। हिजो हामीले यही अघिल्लो वर्षमा गत जेठामा ल्याएको बजेटमा 14वटा योजना सङ्घीय सरकार काट्ने यही गठबन्धन सरकार हो।
त्यसमा तपाईँहरू भोटको लागि अहिले नोट खर्च गर्नुहुन्न, आश्वासन खर्च गर्नुहुन्छ।
पर्दैन। हाम्रो विचार भुमिकास्थान नगरपालिका विचार लिएर जान्छ। हामीले पैसाको कुरा रेशम थापाले के कमाएको छ थाहा छ? अन्य विचार कमाएको छ। रेशम थापाले भुमिकास्थान नगरपालिका 1 रुपियाँ कमाएको छ? कमाएको छैन। के को पैसा छ र म पैसा बाँड्न जाने हो? नमस्ते गर्न जाने हो? हामीले भुमिकास्थान विचार बाँड्न जाने हो। रेशम थापाले सुशासन र भ्रष्टाचारको विरुद्धमा लडेको छ। 1 रुपियाँको छ हिजोका जुत्ता आजका त्यही जुत्ता लाएर हिँडेको छ रेशम थापा। यी कुरा बुझ्नुहोस् कि रेशम थापा पैसा बाँड्ने होइन, पैसा बाँड्नेको विरुद्धमा लाग्ने हो, गठबन्धनको विरुद्धमा लाग्ने हो। त्यसै कारणले रेशमले विचार बाँडेको छ। भुमिकास्थान नगरपालिका होइन, यो सन्देश देशैभरि फैलिनेवाला छ। रेशम थापाले गरेको सन्देश देशैभरि फैलिने।
अब
तपाईँलाई थाहा छ भुमिकास्थान नगरपालिकाका धनी नगरपालिका कति किलोमिटर पिच गरे, कतिवटा घर घरमा धारा गराए हो, हेर्नुभएको छ?
तपाईँले सबैलाई गर्नुभयो,
हामीले अहिले 50% घरमा धारा पुगिसकेका छन्। हामीले 30
5 वर्षमा जम्मा 50% घरमा धारा पुर्याउनु भयो।
ए हजुर
अब बाँकी 50%लाई धारा पुर्याउन फेरि 5 वर्ष लाग्छ। अरू काम कहिले गर्ने?
5 वर्ष हजुर कहिले गर्ने होइन।
अब अरू काम कहिले गर्ने?
हामीले तपाईँ जन्मे कति वर्ष भयो?
भयो 30-35 वर्ष
30 वर्षसम्म तपाईँले कति गर्नुभयो?
मैले धेरै गरेँ, मेरो लागि मैले गरेँ,
के गर्नुभयो तपाईँले? तपाईँको लागि गर्नु। तर हिजो यहाँ नेपाल सुन्नु, नेपाल कम्युनिस्ट पार्टी नभएर यहाँ विभिन्न मान्छेहरूले निर्वाचित भए, त्यसको अवधिमा यहाँको विकास कस्तो थियो?
तर म जनप्रतिनिधि होइन नि, मैले जनतालाई गर्न लागि।
अहिले 5 वर्षको अवधिमा कस्तो भयो मूल्याङ्कन गर्नुभएको छ? हिजो 20 वर्ष यही क्षेत्र, मेरो 2 नम्बर क्षेत्रमा पुष्पाजी 10 वर्ष संसद भएर जानुभयो, उहाँले गरेका काम देखाउनुहोस् त, यहाँ के देखाउनुहोस् त मलाई।
तर स्थानीय सरकारसँग त धेरै अपेक्षा हुन्छ नि,
त त्यस सुन्नु, अपेक्षा अनुसार काम गरेका छौँ, हामीले गरेका छौँ, ढुक्क छौँ।
गर्नु भएको छ।
व्यक्तिको स्वार्थको लागि काम गर्न हामीले दिएका छैनौँ, सामाजिक स्वास्थ्यगतको लागि हामीले काम गरेका छौँ।
अब अन्तिममा, हामी अन्तिममा छौँ कार्यक्रमको।
हजुर
तपाईँहरूले गठबन्धनलाई पल्टाउने भन्नुभएको छ, चुनावी रूपमा पल्टाउने, जनताले पल्टाउने।
हो, जनताले पल्टाउने, रेशम थापाले होइन पल्टाउने, जनताले पल्टाउने हो।
तपाईँ मेयरको उम्मेदवार 5 वर्ष जनप्रतिनिधि भएरै अब यहाँ काम गरिसक्नुभयो र यही हुर्किएको जन्मेको सारा चिज बुझेको मान्छे, तपाईँको आकलनमा तपाईँहरू गठबन्धनलाई कति अन्तरले पल्टाउने?
गठबन्धन पल्टाउँदा एकै भोटले पनि पल्टिन्छ हजुर। गठबन्धन बहुमत
मतान्तर अलि धेरै ल्याउने योजना छैन।
होइन। यसो सुन्नु, गठबन्धनको कुरामा तपाईँलाई थाहा छ यहाँ सबभन्दा ठुला शक्तिहरू हाम्रो अर्घाँचीका ठुला शक्ति अथवा राष्ट्रको ठुलो शक्ति, राजा म हाम्रो पालिकाको ठुलो शक्ति भनेर जो भन्नु घोषित गर्नुहुन्छ, तर ठुलो शक्ति को हो पालिकाको भन्ने त 22 गते 30 गते चुनावले देखाउँछ। कमसेकम अर्को गठबन्धनको विरुद्धमा हामीले एक मतले पनि विजय गर्न सक्छौँ के। तपाईँ ढुक्क हुनुहोस् के। हाम्रो उहाँको अन्तरा हामी 3000 4000ले छौँ भनेर गठबन्धन हिँड्नुभएको छ। गठबन्धनको त धोती फुसिसकेको छ नि हजुर। गठबन्धन त एकदेखि एक किन्दिनँ विचार किन्ने त रेशम थापासित के छ र किन्ने?
एक मतले भए पनि विजय गर्ने हुनुहुन्छ, मत हिसाब गर्नुभएको छ, हिसाब गरी गरी किन्नुहुन्छ, किन्दै किन्नुहुन्छ।
म त रेशम थापाले किन्दै किन्दिनँ, अझ केही पनि बाँड्दिनँ, मैले विचार बाँड्छु।
पाइप पनि बान्नुहुन्न, चामल पनि बान्नुहुन्न, पैसा पनि बान्नुहुन्न, आरोप मात्रै हो सबै।
सबै आरोप तपाईँले यति बुझ्नुहोस्, रेशम थापाले विचार बाँड्छ। रेशम थापाले अहिलेको यति राम्रो काम गर्दा गर्दै पनि हार्यो भने जिन्दगीमा चुनावमा उठ्दैन। यति राम्रो काम मैले गरेँ जस्तो मलाई फिलिङ भएको छ। जनता अब जनता हिजोको जनता होइन हजुर, यो जनता परिवर्तन सक्यो। हिजोको अहिले वैज्ञानिक भइसकेछ, अमेरिकाको चुनाव देख्नुभएको छ नि।
हो,
अब नेपालमा अब 20 वर्ष पछि जानुहोस्, चुनाव परिवर्तन भइसक्यो। हिजोको बाउले भनेको छोराले नाम मान्छ, नातिले भनेको चुनाव भइसकिएको छ। यही बुझ्नु, छोपेर एकछिन जबरजस्ती लिएर हिँड्नु होला, तर मान्छेको विचार भनेको भित्र आत्मामा सुशासन कायम र भ्रष्टाचारको विरुद्धमा एमए हल देशका युवाहरू लाग्नु भएको छ। त्यो युवाको सपोर्ट रेशम थापालाई हुन्छ। जसले भ्रष्टाचारको विरुद्धमा, जसले भ्रष्टाचार बिना काम पैसा माग्नेको विरुद्धमा, जसले तपाईँलाई थाहा छ टेप लिएर हिँड्नु मेयर भन्नुहुन्छ नि, क्वान्टिटी हिजोको गठबन्धन नभएर हिजोको 20 वर्षको सर्वदलीयको रूपमा कापीमा पैसा मिलाएर खानेको विरुद्धमा रेशम थापाले टेप लिएर हिँडेको थाहा छ।
हामी
मैले पहिलो वर्षमा लगभग 4 करोड पैसा लेप्स गराएको छु। किन गराएको छु? हिजोको 20 वर्षको कापीमा बजेट बन्ने, व्यवहारमा नबन्नेको विरुद्धमा म रेशम थापालाई कसले काम गर्न सक्ने, काम गर्नु होइन, काम नगरे बापत पैसा नदिएको, यो कुरा बुझ्नुहोस् क्या।
काम गर्नु सक्नु भएन, ल्याप्स गराउनु भयो।
काम गरेपछि त पैसा लान ओपन छ। पहिला संस्कारका कुरा गर्नुहोस्, हिजोको संस्कार कुन थियो त्यो संस्कारलाई रेशम थापाले ट्यागमा ल्यायो। भूमिका स्थानको भ्रष्टाचारको विरुद्धमा रेशम थापा लगायत सम्पूर्ण सहयोगबाट, युवाहरूको सहयोगबाट, बाहिर मिडियाको सहयोगबाट ट्यागमा ल्याएको छ। यो ट्यागले अब भूमिका स्थान हेर्दै जानुहोस्, 5 वर्षमा यो भयो, फेरि आउने 5 वर्षमा मैले मेयर जित्छु, जितेपछि तपाईँलाई अर्घाँचीका नमुना पालिका बन्छ, बनिसकेको छ, अझै बन्छ, त ढुक्क हुनुहोस्,
नमुना पालिका हुन्छ। अब 5 वर्षमा भुमिकास्थान नमुना नगरपालिका हुन्छ अर्घाखाँचीको हुन्छ।
नमुना बन्छ बन्छ बन्छ। हजुर हजुर, ल धन्यवाद दिन चाहन्छु।
हामी कार्यक्रमको अब अन्त्य चरणमा छौँ। सुन्नुहोस्, हामी सम्पूर्ण उम्मेदवारहरूलाई शुभकामना दिएका छौँ, तपाईँलाई पनि त्यही किसिमको शुभकामना दिन चाहन्छौँ। र अन्तिममा हाम्रा दर्शकहरूलाई तपाईँलाई मैले सोध्न छुटेका, तपाईँलाई केही भन्न पाए हुन्थ्यो भन्ने जस्तो छ भने भन्न सक्नुहुन्छ।
मैले धन्यवाद दिन चाहन्छु। सर्वप्रथम हाम्रो भुमिकास्थान नगरपालिकामा रहेका वासीहरूलाई कमसेकम अब यही वैशाख 30 गते हुने निर्वाचनको लागि अत्यधिक मतले म रेशम थापा र नेपाल कम्युनिस्ट पार्टी एमालेका को सूर्य चिन्हमा भोट हानी विजय गराउनु हुनेछ भन्ने आशा राखेको छु, विजय गराउनुहुनेछ। र मैले के भन्न चाहन्छु भन्दा जो विकास विरोधीको विरुद्धमा, जो भ्रष्टाचार र एउटा कमसेकम जडसुर्दवादको विरुद्धमा लाग्नुहुनेको विरुद्धमा तपाईँको सबै गोलबन्द भएर नेपाल कम्युनिस्ट पार्टी एमालेको मेयरको उम्मेदवार रेशम थापा लगायत सम्पूर्ण एमालेको उम्मेदवारहरूलाई 52वटा उम्मेदवारलाई जिताउनु हुनेछ भन्ने शुभकामना दिन चाहन्छु। हस्त म मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, तपाईँहरू यतिन्जेल हेर्दै हुनुहुन्थ्यो भुमिकास्थान नगरपालिकाका नगर प्रमुखका उम्मेद्वार तथा निवर्तमान भुमिकास्थान नगरपालिकाका नगर प्रमुख रेशम थापासँगको कुराकानी। हामी अन्य जनप्रतिनिधिहरूसँगको पनि कुराकानी गर्ने क्रममै छौँ। यतिन्जेलसम्मको लागि प्रविधिमा साथ दिने मित्रलाई धन्यवाद दिँदै म केशव गेवाली पनि बिदा चाहन्छु। नमस्ते।